What the hell, ट्राममा city tour.
कैदीहरू राख्नेवाला रहेछ। नमस्ते, लासो फ्याफुल्ला र स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ हुँ पूनम घिसिङ र आज लगेर जान्छु म तपाईँहरूलाई मेरो सोलो एडभेन्चर र हामी जाँदैछौँ जर्मनी भयो देश, जर्मनीको प्रदेश थुरिङ्गेन र त्यो प्रदेशको राजधानी एयरफुट भन्ने सहरमा। अनि त्यहाँ चाहिँ रहेछ युरोपको नै सबैभन्दा पुरानो पुल, जहाँ चाहिँ मान्छेहरू बसोबास गर्ने रहेछन्। अनि अफकोर्स हामी त्यहाँको क्याथेड्रल पनि हेर्नेछौँ र घरहरू कस्तो छ पनि हेर्नेछौँ र पार्कमा पनि जानेछौँ। I hope time भ्याउँछ होला। आज चाहिँ म अलिक सबेरै निक्लिँदैछु, अहिले चाहिँ 7 बजिरहेको छ करेन्टली। So let's go.
हिजो चाहिँ पूर्णे थियो, त्यसैले अहिले चाहिँ जुन लागि नै रहेको छ। म तपाईँहरूलाई देखाउँछु कस्तो राम्रो देखिरहेछ।
म चाहिँ ट्रेनमा चढेँ अनि यो चाहिँ मेरो पहिलो ट्रेन हो अनि यो चाहिँ आधा घन्टाको लागि हो। त्यसपछि चाहिँ म अर्को ट्रेनमा चढ्नुपर्छ, त्यो चाहिँ अनि 2 घन्टाको हुनेछ। स्टार्ट भयो, सुरु भयो आजको दिन।
अहिले चाहिँ म प्लेटफर्म चेन्ज गर्दैछु। म चाहिँ प्लेटफर्म नम्बर 3 मा जानु छ। मेरो क्यामेरै बाङ्गो टेङ्गो भएको जस्तो लागिरहेछ मलाई। यो प्लेटफर्म चेन्ज गर्नलाई चाहिँ जहिले यस्तै हुन्छ, हतार हतार।
म चाहिँ ट्रेनमा चढेँ अनि ट्रेन चाहिँ त्यस्तो धेरै प्याक चाहिँ छैन रहेछ, किनभने अलि बिहानै हो नि त। नभए उता जाने ट्रेन चाहिँ युजली मैले कस्तो धेरै प्याक भएको देखाएको थिएँ क्या। अब बेलुका फर्किने बेलामा चाहिँ मैले देख्छु होला।
नमस्ते फ्याफुल्ला एयरफुटलाई। अब चाहिँ म यता आइपुगेँ, भर्खरै ट्रेनबाट ओर्लेँ अनि म चाहिँ फर्स्टमा आङ्गर म्युजियम भन्नेमा जान्छु। I mean not भित्रै बट बाहिरबाट हुन्छ नि यसरी बजार हेर्दै सर र फर्स्टमा चाहिँ फर्स्ट स्टप चाहिँ हाम्रो त्यो हुनेछ। अनि यहाँ चाहिँ थुप्रै पसलहरू छ ट्रेन स्टेसनमा। हरेक सिटीको मैले फर्स्टमा हेर्ने भनेको चाहिँ त्यहाँको स्ट्रिट ल्याम्प, त्यो बाटोको छेउको बत्ती हेर्थेँ क्या। अनि यहाँको बत्ती त्यो मैले ए माथि गोलो छ नि त्यहाँ रहेछ क्या बत्ती, भेरी भेरी कुल। अनि अर्को चिज मैले हेर्ने भनेको चाहिँ त्यहाँको गाडी र त्यो बस चल्ने बस र ट्रामको कलर कस्तो हुने रहेछ भनेर। यहाँको चाहिँ सेतो अनि अलिकति रातो रातो पारेको रहेछ। यो माथि चाहिँ बत्ती हो है, मलाई पनि कुल लाग्यो। हेरौँ अब यता। म चाहिँ आङ्गर भन्ने ठाउँमा आइपुगेँ अनि त्यसपछि है यहाँको मैले ल्याम्प हेरेँ फेरि, अनि कस्तो राम्रो छ क्या ल्याम्प पनि। अनि प्लस यहाँ फुलहरू पनि राखेको छ क्या ल्याम्पमा। अनि यो ठाउँ चाहिँ यहाँ कति धेरै बिजी देखिरहेछ, चोक जस्तो रहेछ। अनि यहाँ कति धेरै पसल छ, प्लस यहाँको ट्रामहरू चाहिँ एकदमै लामो रहेछ के। रेगुलर ट्राम जति छ नि त्योभन्दा त्यसको एउटा ट्रामको अझै आधा भाग जोडेको जस्तो लामो रहेछ क्या। मान्छेहरू पनि धेरै रहेछ यो सिटीमा। I can see that capital, राजधानी भने राजधानी हो नि। यो भएन भयो होइन, एउटा एक्चुअली नर्मल ट्राम अनि यहाँ बिचमा पनि अझै एउटा जोडेको छ क्या, त्यसैले कति लामो क्या। ऊ एउटा पुरै सिँगै नै अर्को नै जोडेको छ। यहाँ चोक भयो अनि चोकको यता छेउमै रहेछ क्या एक्चुअली म्युजियम चाहिँ, हिँड्नै नपर्ने। अब चाहिँ म जाँदैछु क्रेमर्स ब्रुकमा। ब्रुक भनेको चाहिँ ब्रिज, त्यो पुल चाहिँ मैले अघि भिडियोको अगाडिमा भने जस्तै युरोपको सबैभन्दा पुरानो बसोबास गरिएको पुल हो। हेरौँ है त कति बुढो रहेछ, कति पुरानो रहेछ भनेर। अनि मेरो छेउमा चाहिँ यहाँ चर्च छ। हाम्रो नेपालमा मन्दिर जहाँ ततै मन्दिर भएको जस्तै यहाँ चाहिँ जताततै चर्च हुन्छ क्या।
म चाहिँ यहाँ खोला छेउमा छु। यो पुल चाहिँ होइन है जुन हामी जान लागेको, त्यसको लागि अझै हिँड्नु पर्नेछ। तर ठ्याक्क यहाँ हेरेको क्या, कस्तो यो सहर मलाई एकदमै राम्रो लाग्यो, इम्प्रेस भएँ म चाहिँ। यहाँ खोलामा पनि कस्तो मजाले हुन्छ नि सिँगारेको छ क्या। उता साइडमा देखाउँछु है त म कसरी सिँगारेको छ भनेर। अनि प्लस यहाँ बेन्चहरू बस्नेको छेउमा पनि प्लान्ट्सहरू राखेको रहेछ क्या। अनि लुक एट this. अनि यता हो, अनि यतापट्टि पनि। अब म पारी गएर देखाउँछु है खोलामा चाहिँ के छ भनेर। लुक एट this, यहाँ खोलामा पनि उनीहरूले बोट बिरुवाहरू राखेको छ। यो चाहिँ खोलाको बिचमा छ है यो कार्टुन जस्तोहरू। अनि एउटा चाहिँ त्यो मुसा र हात्तीको पनि यस्तो क्युट जस्तो स्ट्याचु थियो कि यता बजारको बिचमा पनि। अनि त्यो चाहिँ मैले ए त्यो बजारको बिचमा राख्यो होला नि नर्मली भनेर, तर यहाँ देख्दाखेरि हुन्छ नि सबै कुरा कस्तो उनीहरूले सिँगारेको छ क्या। I guess यो खोलाको चाहिँ लेभल चाहिँ बढ्दैन क्यार, नत्र भए यहाँ पारिपट्टि मान्छेहरूको पुरै त्यहाँ चेयर राखेको छ बस्नलाई, नभए त त्यो त पोसिबलै थिएन नि। कस्तो राम्रो। This is so pretty. This city is really so pretty. I want to live here. म चाहिँ अघि उता थिएँ, अनि त्यसपछि म त्यहाँबाट हुँदै यतापट्टि पारिपट्टि आएँ। अनि लुक एट this, मैले जुन एक्सपेक्ट गरेको थिएँ त्यो चाहिँ होइन रहेछ, एकदमै भिन्न रहेछ। यो घरहरू चाहिँ सबै पुलमाथि छ क्या, पहिलाको पुरानो पुलमाथि। लुक, र यो घरको डिजाइनहरू चाहिँ टिपिकल जर्मन यस्तो। यहाँ पुलको तल यता साइडमा खोला बगिरहेको छैन। अनि यहाँ कति धेरै हाँस छ के, यी हाँसको त यहाँ पार्टी चलिरहेछ नि। यहाँ हेर्नु त झन् यहाँ पनि छ दुई तिनवटा। लगिदिउँ कि के हो, झ्याप्प समातेर ब्याग पनि छँदैछ पो। अनि हाँसको छोइला खाने हाँस। पापी मन, पापी मान्छे। I'm sorry, I'm sorry हाँसहरू, म तिमीहरूलाई लादिनँ। अब चाहिँ म फिस मार्केटमा जाँदैछु। अनि त्यहाँबाट चाहिँ हामी राथ हाउस पनि हेर्नेछौँ। राथ हाउस भनेको चाहिँ टाउन हल। I hope कि तपाईँहरूले अहिलेसम्म चाहिँ बुझिसक्नुभयो। राथ हाउस भनेको टाउन हल हो, जहाँ चाहिँ सरकारी कामहरू हुन्छ। अनि हामी यस्तो बाहिरबाट बिल्डिङ हेर्नेछौँ। अनि यहाँ चाहिँ जताततै पनि कति धेरै स्कल्पचरहरू रहेछ क्या, त्यो स्ट्याचु जस्तोहरू के। अनि सबै हेर्न नि नभ्याउने रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। पछाडिको गल्ली चाहिँ कस्तो राम्रो देखिरहेको छ। अनि प्लस यो घर चाहिँ पुरै ट्रेडिसनल छ है। अनि यता साइडमा चाहिँ फेरि मोडर्न। अनि यो कन्ट्रास्ट देखेर चाहिँ मलाई लाइप्जिगको याद आयो। अनि लाइप्जिगको भ्लग हेर्नु छ भने चाहिँ मेरो कमेन्टमा लिङ्क हालिदिन्छु, हेर्नु होला। म चाहिँ यता राथ हाउसको अगाडिपट्टि छु। अनि यो राथ हाउस पनि एकदमै खतरा छ है। तर राथ हाउसको छेउको एउटा बिल्डिङ छ जुन चाहिँ झनै नै खतरा छ क्या। राथ हाउस यतापट्टि भयो। अनि यतापट्टि चाहिँ एउटा मूर्ति छ, प्लस यता आर्टवाला हल छ। म चाहिँ अहिले पनि राथ हाउसकै छेउमा छु। अनि मैले एउटा कस्तो राम्रो चिज देखेको छु के, यो चाहिँ सिटीको म्याप रहेछ। यो चाहिँ छुनलाई, फिल गर्नलाई अब अन्धोहरूको लागि रहेछ क्या। And this is very thoughtful of them. अनि सिटी एकदमै ठुलो छ नि त, त्यसैले यो चाहिँ मेन बिच बजारको वाला मात्र म्याप रहेछ। अब म चाहिँ क्याथेड्रलतिर हिँड्दैछु। अनि त्यहाँ जान चाहिँ यसै 6 मिनट जति लाग्छ। अनि यस एकैचोटि त्यहाँ पुगेपछि भेटौँला। म चाहिँ क्याथेड्रलको अगाडि आइपुगेँ। अनि क्याथेड्रल त कत्रो ठुलो रहेछ कि, मैले एक्सपेक्ट गरेको थिइनँ के, कत्रो ठुलो रहेछ। अनि यो देखेर चाहिँ मलाई ठ्याक्क कोल्नको याद आयो। कोल्नमा नि एकदमै ठुलो छ।
ओ my goodness. अनि ठ्याक्क क्याथेड्रलको अगाडिपट्टि चाहिँ बजार लागेको छ यहाँको यो सहरको ओपन मार्केटवाला बजार। अनि अर्को कुरा चाहिँ मैले यहाँ के देखेँ भनेदेखि हाम्रो जुन सहरमा नि एउटा सिटी टुर गर्ने कि त बस हुन्छ कि त सानो माइक्रो पनि देखाएको थिएँ कि सानो सहरमा, अनि या फेरि डुङ्गाहरू हुन्थ्यो होइन। यहाँ त ट्राममै घुमाउने रहेछ भाइ, what the hell, ट्राममै city tour. किनभने यो सहर एकदमै ठुलो छ, प्लस जहाँ पनि ट्राम पुग्ने रहेछ क्या मेन मेन हाइलाइट्सहरूमा चाहिँ। सो अब हामी फर्स्टमा क्याथेड्रलमा जान्छौँ अनि म तपाईँहरूलाई बजार पनि अभियसली देखाउँछु या। म चाहिँ यहाँ बजारमा आइपुगेँ। अनि युजली चाहिँ ओपन मार्केटहरूमा चाहिँ के अरे यस्तै खानेकुराहरू हुन्छ होइन, तर यहाँ त लुगा पनि छ, जुत्ता छ, अनि अर्को सामानहरू पनि, लाइक एभ्रिथिङ क्या। I am stunned by this city. अनि कति राम्रो घर, I'm in love, I'm in love. अब चाहिँ म यहाँ भर्याङ चढ्छु। अनि यहाँ चाहिँ दुनियाँकै सबैभन्दा ठुलो पहिला जमानाको घन्टी छ अरे क्या। अनि घन्टी हेर्छु, यताबाट त देखेको छैन, माथि हेर्छु कता रहेछ भनेर। मलाई चाहिँ जति हिँडे पनि खुट्टा दुख्दैन है, तर जब मैले भर्याङ चढ्नुपर्छ नि सक्दिनँ म, थाकेँ। अलिकति मात्रै चढेँ तै पनि थाकेँ। म चाहिँ यता हिँडी नै रहेको छु, त्यसको साइडबाट हिँडेँ, तर त्यो घन्टीमा जाने चाहिँ बन्द रहेछ। I mean त्यो चाहिँ यहीँको मान्छेले पर्सनली नै त्यो टुर गर्ने रहेछ, हामी यत्तिकै अन्धाधुन्दामा चाहिँ जानु नपाउने रहेछ। अनि त्यो घन्टी चाहिँ 10,000 हो कि 11,000 किलो थियो क्या। अब हामी जानेछौँ किल्लामा। किल्ला त्यो पहिला राजा महाराजा पालाको किल्ला क्या। अनि त्यो चाहिँ युरोपको सबैभन्दा ठुलो किल्लाहरूमध्येमा एउटा पर्ने रहेछ। अनि त्यसको नाम चाहिँ हो सिटाडेल पिटर्सबर्ग, बेर्ग, एक्चुअली पिटर्सबर्ग हो। अनि गएर हेर्छौँ, त्यो चाहिँ नजिकै नै छ एक्चुअली, not so far. म चाहिँ यहाँ एउटा पार्क जस्तोमा आएँ। अनि यो देखेर चाहिँ मलाई ठ्याक्क गोकर्णको याद आयो। साथीहरू, भ्यू चाहिँ एकदमै स्टनिङ देखिरहेको छ यहाँबाट। यता साइडमा छ अघिको क्याथेड्रल र चर्च, अनि यता तल छ मार्क प्लाज, अनि पछाडि बजारहरू। This is very beautiful. साथीहरू, किल्ला चाहिँ यही नै रहेछ। गुगलले चाहिँ मलाई 7 मिनट देखाएको थियो, म त एकछिनमै आइपुगेँ। गुगलले पनि झुट बोल्छ है कहिलेकाहीँ। अनि यो है, यो एयरपोर्ट लेखेको यो घाँस त बोट बिरुवा त रियलकै रहेछ क्या, मोडर्न अनि ब्युटिफुल। अनि view, look at the view. So अनि यहाँ घाम लागिरहेछ। म चाहिँ यहाँ भर्याङबाट जान्छु भनेर यता आएको थिएँ कि, तर त्यो चाहिँ एक्चुअली माथि जाने भर्याङ होइन रहेछ, त्यसैले म लिफ्ट नै चढ्छु। अनि आज है ठ्याक्क म एयरपोर्ट आएँ, अनि त्यसपछि एयरपोर्टको ओर्लेँ। अनि म ट्राम चढाएको थिएँ नि यता आङ्गर भन्ने ठाउँमा आउनलाई। अनि ट्रामबाट ओर्लिने बित्तिकै होइन, यसो पछाडि हेर्दाखेरि त एकजना मान्छे त गुल्टीतिर क्या, I mean लडिदिएर क्या ट्रामबाट ओर्लिँदाखेरि। अनि त्यसपछि मैले उठ्नलाई हेल्प गरेँ, अनि अरूहरू पनि हुनुहुन्थ्यो। अनि she was not in good condition क्या। अनि ठिकै छ नि, तपाईँलाई काहीँ लाग्दा त लागेन नि भन्दा त अँ छैन, ठिकै छ भने, तर she was not हुन्छ नि आफ्नो खुट्टामा आफै उभिन पनि सक्ने खालको त्यस्तो थिएन क्या। अनि I could smell some, त्यसलाई के भन्छ, मद्य पदार्थ हो त्यस्तो क्या। अनि पछि अर्को एक दुईजना लेडिजहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अनि इमर्जेन्सीवालालाई फोन गर्यो। ऊ त्यो रेटुङडिन्सलाई के भन्छ नेपालीमा, एम्बुलेन्स के जे भने नि, इमर्जेन्सीवाला एम्बुलेन्सलाई फोन गर्यो। अनि त्यसपछि चाहिँ एम्बुलेन्स आयो, एकछिनमै आयो। अनि के अरे, त्यो मान्छेलाई अनि उनीहरूको एम्बुलेन्सभित्र हालेर चेकअप सेकअप गर्यो। अनि मैले चाहिँ अहिलेसम्म देखाएको थिइनँ क्या, यस्तो इमर्जेन्सी पर्दाखेरि कस्तो हुन्छ भनेर। अनि I experienced it in first hand, I mean second hand, not first hand. मलाई त केही भएको थिएन नि त। गड चाहिँ दाङ, thank God मलाई केही भएको थिएन। अब चाहिँ म लिफ्ट चढ्छु। अब हामी हिँड्छौँ। म उल्टो आएँ क्या, होइन? कत्रो ठुलो छ भाइ। ऊ यहाँ माथि त पार्क पनि रहेछ भाइ। अनि बिल्डिङ, आम्बो, पहिलाको मान्छेहरूले त खतरा बनाउने हो कि, तर इम्प्रेस्ड, Punam is impressed. अनि साथीहरू हेर्नुहोस्, यो प्रेमीहरूले गर्नसम्म गरे। कुनै अग्लो ठाउँ, कुनै बार केही भेट्नु हुँदैन, ताल्चा मारिहाल्छन्। म पनि कोसित ताल्चा मार्नु रे। अनि यो पुल अघिको, अघि हामी तलबाट यता माथि आएको थियौँ। म चाहिँ अब एकचोटि यसो राउन्ड मार्छु, अनि त्यसपछि त घर जाने, घर जाने। तर कस्तो राम्रो छ यहाँ, मौसमले साथ दिइरहेछ। यो किल्लामा चाहिँ अनि यहाँ घर रहेछ। यो घर चाहिँ पहिलाको कमान्डरको घर रहेछ। उनीहरूले चाहिँ 6 वर्षको लागि यहाँबाट युद्ध गरेको रहेछ, अर्डर दिएको रहेछ क्या। अनि यहाँ चाहिँ पार्क छ, कमान्डरको गार्डन रहेछ। भ्यू त हो भाइ, भ्यू त हो। घर, गार्डन कस्तो राम्ररी सम्हालेर राखेको छ। अनि अर्को कुरा है, मैले यहाँ छिर्दाखेरि I did not have to pay anything. 1 रुपियाँ पनि खर्च भएको छैन मेरो आज अहिलेसम्म। यहाँ चाहिँ मान्छे तेर्सिनेवाला कुर्सी छ। अनि म पनि तेर्सिरहेकी छु, अलिकति रेस्ट, भ्यू हेर्दै। यो बिल्डिङ चाहिँ पहिला किल्लाको नजर राख्ने ठाउँ रहेछ। अनि जुन चाहिँ वारले गरेर भत्केर अनि फेरि बनाएको रहेछ। अनि पछि यो सबै सकिसकेपछि चाहिँ पुलिसहरूको जेल बनाएको रहेछ। अनि अहिले चाहिँ यो यतिकै सम्पदा भनेर जोगाएर राखेको रहेछ उनीहरूले। पछाडिको रातो बिल्डिङ चाहिँ पहिला जमानाको चाहिँ कैदीहरू राख्नेवाला रहेछ। अनि अहिले चाहिँ यहाँ सबै फेरि बनाउँदैछ नि त, त्यो यहाँ प्लानिङहरू गर्दैछ नि त, अनि त्यसको लागि अफिस रहेछ अहिले चाहिँ। यो पछाडिको बिल्डिङ चाहिँ पहिला जमानाको चर्च रहेछ। अनि अहिले चाहिँ यहाँ एक्जिबिसन्सहरू गर्ने रहेछ। अनि एक्जिबिसनको लागि चाहिँ टिकट काट्नुपर्ने अनलाइन and then, which I will not do. I am going home right now. मलाई चाहिँ यो सहर एकदमै मन पर्यो है। यो सहर चाहिँ ठुलो छ है, किनभने राजधानी हो नि त, एउटा प्रदेशको राजधानी। अनि ठुलो छ, तर त्यस्तो हल्ला जस्तो हुन्छ नि, झ्याउझ्याउ जस्तो छैन क्या, शान्ति पनि छ। अनि हेर्ने कुरा धेरै छ। प्लस यहाँ चाहिँ वरिपरि डाँडाकाँडा भएकोलाई मलाई एकदम मन पर्यो। अनि हो हल्ला चाहिँ कस्तो भनेदेखि बर्लिन गयो भने तपाईँहरूले हुन्छ नि बाटोमै थाहा पाउनुहुन्छ कि कति कस्तो, मलाई चाहिँ झन्झट लागेर आउँछ क्या त्यो त्यतातिर जाने बेलामा। तर यहाँ चाहिँ ट्रामहरूमा नि मलाई I was feeling comfortable. अनि अहिले पनि यहाँ शान्तिको ठाउँ छ। I love this place. I love this place. I will come again. I will definitely come again. I will see you again. यो थियो आजको भिडियो। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो त आफ्नो विचारहरू कमेन्टमा राखिदिनु होला। अनि यो भिडियोलाई लाइक गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि आफ्नो साथीभाइमा सेयर गरिदिनु होला। प्लस आफ्नो ख्याल राख्नुहोस्। अनि आजलाई यति, बाई बाई।